सरकारले नै प्रतिबन्ध लगाएको लुट्न सके लुट कान्छा लगायतका चर्चित गीतका सर्जक लोकगायक पशुपति शर्माले फेरि वर्तमान विकृति विसंगतिमाथि कडा प्रहार गर्दै नेकपा एमाले अभियानका रूपमा अघि सारेको झोलालाई केन्द्रमा राख्दै झोले त तैं झोले त मै बोलको व्यङ्ग्यात्मक गीत सार्वजनिक गरेका छन्। 7 वर्ष अघि लुट्न सके लुट मार्फत बालुवाटार हल्लाएका लोकगायक शर्माले फेरि एकपटक आफ्नो नयाँ गीत झोले त झोले म मार्फत नेपाली समाजको राजनीतिक चेत र विसंगतिमाथि एक निर्मम तर कलात्मक झटारो हानेका छन्। संयोग पनि कस्तो, 7 वर्ष अघि 2075 फागुनमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारकै समयमा लुट्न सके लुट ल्याएर बालुवाटार हल्लाएका पशुपतिले फेरि प्रधानमन्त्री ओलीकै चौथो कार्यकालमा उनीसहित एमाले नै आत्मसम्मान र प्रतिष्ठा बनाएको झोले शब्दलाई विकृतिमाथि प्रहार गर्ने निर्मम हतियार बनाएका छन्। यो गीतले केवल राजनीतिक दल र तिनका नेताहरूलाई मात्र होइन, उनीहरूका अन्धभक्त कार्यकर्ता र त्यो प्रवृत्तिलाई मलजल गर्ने समाजको हरेक तहलाई ऐना देखाएको छ। गीतको मूल मर्मले भन्छ, समस्या केवल नेतामा छैन, समस्या हामीमा पनि छ। हामी नै हौं जो नेताको अन्धभक्त बन्छौं। नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देवता मान्छौं, भ्रष्टलाई देवता मान्ने नि तै, अविवेकपूर्ण काम गर्छौं, र्यालीमा ढुङ्गा हान्ने नि तै, अश्लीलतालाई बढावा दिन्छौं, छाडा गीत गाउने हिटका हिट, उत्ताउला गीत जताततै फिट, सही र गलत नछुट्याई समर्थन गर्छौं, केपी नि सही, देवानी सही, प्रचण्ड सही, रवि नि सही। अन्त्यमा गीतले एक तितो सत्य उजागर गरेको छ। जबसम्म हामी नागरिकहरू नै सचेत र विवेकशील बन्दैनौं, तबसम्म यो देशमा कोही पनि असल रहन सक्दैन। सबै एक अर्कालाई दोष दिएर उम्कन्छन् र अन्ततः खराब त खराब मको अवस्था सिर्जना हुन्छ। यो गीतको सान्दर्भिकता त्यति बेला झनै बढेको छ जति बेला प्रमुख सत्तारूढ दल नेकपा एमाले म झोले हुँ भन्ने अभियान नै चलाएको छ। पार्टीप्रतिको समर्पणलाई झोलेको उपमा दिएकोमा गर्व गर्ने यो प्रवृत्तिले राजनीतिक कार्यकर्ताको विवेक र आलोचनात्मक चेतलाई कसरी कुण्ठित गरिएको छ भन्नेतर्फ शर्माले व्यङ्ग्य गरेका छन्। उनको गीतले भन्छ, झोले हुनु गर्वको विषय होइन, यो त एउटा नागरिकले आफ्नो विवेक नेताको पाउमा समर्पण गर्नु हो। जब कार्यकर्ताले आफ्नो नेताको हरेक गलत कामलाई आँखा चिम्लेर समर्थन गर्छ, तब देशमा भ्रष्टाचार र बेथिति मौलाउँछ। यो पहिलो पटक होइन जब पशुपति शर्माले राजनीतिक विसंगतिमाथि प्रहार गरे। 2075 फागुनमा उनको गीत लुट्न सके लुट कान्छा नेपालमै छ छुटले तत्कालीन प्रधानमन्त्री ओलीकै पालामा बालुवाटारमा खैला बैला मचाएको थियो। सरकारको अप्रत्यक्ष दबावपछि उनले त्यो गीत हटाउन बाध्य भए पनि त्यसले आम जनताको मनमा भने गहिरो छाप छोडेको थियो। 7 वर्षपछि उनै शर्माले फेरि अर्को शक्तिशाली व्यङ्ग्य मार्फत राजनीतिको त्यही फोहोरलाई सफा गर्न आह्वान गरेका छन्। यसपटक उनले नेतालाई मात्र होइन, उनीहरूलाई अन्धो भएर समर्थन गर्ने झोले संस्कृतिलाई निशाना बनाएका छन्। गीतको अन्त्यमा रहेको एउटा संवादले आम नेपाली युवाको साझा पीडा बोक्ने प्रयास गरेको छ। गीतमा संवाद छ, ओइ साइला हमाइला, यो देशमा सोझो गतिलो इमान्दार मान्छे त टिक्दै नटिक्ने भयो, अनि कसरी खाने हो? म त सोच्दा सोच्दै बौलाउन लागे, खै मर्नुभन्दा बौलाउनु बेस भन्छन्, म त विदेश जान्छु होला, मलाई फेरि यो देशको ज्यादै माया लाउँछ के साइला। छाड्नै मन लाग्दैन, तर के गर्नु, चोरै चोर खराबै खराब छन्। यो संवादले देशको अवस्थाप्रति निराश तर देशलाई माया गर्ने एक आम नेपाली युवाको पीडालाई दर्शाउँछ। देशमै केही गर्ने चाहना हुँदाहुँदै पनि भ्रष्टाचार र बेथितिका कारण विदेश हुनुपर्ने बाध्यता आजको नेपाली समाजको तिथो यथार्थ हो, जसलाई पशुपतिले प्रस्तुत गर्न खोजेका छन्। वर्तमान अवस्थाको एक सामाजिक र राजनैतिक दस्तावेज जस्तै देखिएको पशुपतिको यो गीतले हामी सबैलाई एकपटक आफ्नो अनुहार ऐनामा हेर्न र प्रश्न गर्न बाध्य बनाउँछ। के हामी साँच्चै असल नागरिक बनिरहेका छौँ? कि हामी पनि कुनै न कुनै रूपमा यही खराब प्रणालीको हिस्सा बनिरहेका छौँ? जबसम्म हामी झोले संस्कृतिबाट मुक्त भएर सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनौँ, तबसम्म देशको अवस्था नसुधारिने भन्दै उनको गीतमा सयौं प्रतिक्रियाहरू आएका छन्। युट्युबमा अधिकांशले समय अनुसारको बेथिति विरुद्धको गीत भन्दै पशुपतिको प्रशंसा गरेका छन्।